आज तपाई हामी सबै नै यो छैठौं दिनको पवित्र सत्रमा हामी प्रवेश गरि नै सकेका छौँ। आउनु सब हामी केही क्षण हुनै भगवतीका अलौकिक महिमाहरूलाई श्रवण गर्ने क्रममा हामी पुगिसकेका छौँ भने आउनुहोस् कथामा प्रवेश गर्नुभन्दा पूर्व फेरि पनि यहाँहरू सबैको मन र वाणीलाई पवित्र बनाउनका निमित्त एउटा सुन्दर भक्ति वन्दनाको आश्रय लिउँ अनि सबै मिलेर हामी सुन्दर कथामा नै प्रवेश गर्नेछौँ। बोलो जगदम्बे भवानी माता की बोलो श्याम सुन्दर भगवान की
जय, जय। देवी सिंह वाहिनी आमा हे भवानी, मेरो दुःख कष्ट हर शरण परेनी। बोल दुर्गे माता को जय हो। देवी सिंह वाहिनी आमा हे भवानी, मेरो दुःख कष्ट हर शरण परेनी, मेरो दुःख कष्ट हर शरण परेनी। जय जय आमा जय जय अम्बे, जय जय माता जय जय दुर्गे, जय जय माता जय जय अम्बे, जय जय माता जय जय दुर्गे, जय जय माता जय जय दुर्गे, जय जय माता जय जय अम्बे, जय जय माता जय जय अम्बे, जय जय माता जय जय दुर्गे।
जय राधे।
जय माता दी।
सबैले मिलाएर बजाइदिनु नि ताली। जय राधे।
तिम्रो शक्तिले ज्योतिष हुन्छ, सूर्य चन्द्र सम्पूर्ण तारा, तिम्रो शक्तिले भोगिरहन्छ पशु पक्षी सृष्टि सारा। ओ तिम्रो शक्तिले ज्योतिष हुन्छ, सूर्य चन्द्र सम्पूर्ण तारा, तिम्रो शक्तिले भोगिरहन्छन् पशु पक्षी सृष्टि सारा। महागौरी हे आमा हे जननी, मेरो दुःख कष्ट हर शरण परेनी, मेरो दुःख कष्ट हर शरण परेनी। जय माता दी।
जय हो। यो सबैले ताली बजाउनु पर्छ है प्रभु। जय राधे।
सृष्टिकर्ता जगत की आदिशक्ति माता जननी, दैत्य मारी भक्त बचायो शैलपुत्री हे जग जननी। सृष्टिकर्ता जगत की आदिशक्ति आमा जननी, दैत्य मारी भक्त बचायो शैलपुत्री हे जग जननी। महागौरी हे तिम्रै रूप लक्ष्मी, मेरो दुःख कष्ट हर शरण परेनी, मेरो दुःख कष्ट हर शरण परेनी। जय जय माता जय जय अम्बे, जय जय माता जय जय दुर्गे, जय जय माता जय जय दुर्गे, जय जय माता जय जय अम्बे।
वरदान दिनु माता नमन छ श्री चरणमा।
हे राधे, सबैले ताली चाहिँ बजाउनु पर्छ राधे।
भाव भक्तिले लिएर आयो आमा तिम्रो शरणमा, मङ्गल वरदान दिनु आमा नमन छ श्री चरणमा। कुष्माण्डा सिद्धिदात्री आमा कात्यायनी, मेरो दुःख कष्ट हर शरण परेनी, मेरो दुःख कष्ट हर शरण परेनी। देवी सिंहवाहिनी आमा हे भवानी, मेरो दुःख कष्ट हर शरण परेनी, मेरो दुःख कष्ट हर शरण परेनी। जय जय माता जय जय अम्बे, जय जय माता जय जय दुर्गे, जय जय माता जय जय दुर्गे, जय जय माता जय जय अम्बे, जय जय माता जय जय दुर्गे, जय जय माता जय जय अम्बे, जय जय माता जय जय अम्बे, जय जय माता जय जय दुर्गे, जय जय माता जय जय अम्बे, जय जय माता जय जय दुर्गे, जय जय माता जय जय अम्बे, जय जय माता जय जय दुर्गे। बोल जगजननी माता।
जय हो। बोलो आदि शक्ति दुर्गा महारानी की, नवाह ज्ञान महायज्ञ की। लो भएन है भन्नु, लो हुने गरी गरिदिनु त एकपल्ट सबैले दुवै हात उठाएर उच्च स्वरले जय जय घोष गरिदिनुहोस् त। बोलो जगदम्बे भवानी माता की, आदि शक्ति दुर्गा महारानी की, बोलो श्याम सुन्दर भगवान की। अहिले भयो है भन्नुभयो। प्रभु, अनि पक्का हुने गरी गर्न भनेर आएका होइन आज हामी, भन्नुहोस् त। आज नि हौ तपाईँ हामीले बल्ल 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 कतिजनाले 9 दिनमा समय निकालेर आएका आज बल्ल बल्ल क्या यहाँ चेहरा हामी अगाडि देख्दैछौँ। अस्ति सुरुदेखि आजसम्म कन्टिन्यू आउनेवाला श्रद्धालुहरूको यहाँ कमी छैन प्रभु। सुन्नु है, हामी देख्दैछौँ, सबै याद छ प्रभु हामी यहाँ। र कति कतिजना आज के गर्नु भएको छ, बल्ल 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 समय निकालेर आज एक दिन भगवतीका नाममा छुट्याएर कतिजना पाल्नु भएको हुनुहुन्छ। सुन्नु है, अनि उहाँहरूले पक्का हुने गरी गरेर जाने हो कि होइन भन्नुहोस् त? पक्का हुने गरेर जाने हो। भोलिदेखि फेरि आउन पाइएला कि नपाइएला प्रभु? सुन्नु नि, पाइएला कि नपाइएला? कति कतिजना आमा बाबाहरू भन्दै हुनुहुन्थ्यो, गुरुजी ट्याप्पै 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 मन आत्तिएको छ, मन आत्तिएको छ, अब पुराण सक्ने समय भइगयो नि, हिजो मात्रै थाले जस्तो लाग्छ, हेर्नु नि हौ, अब 2 दिन पछाडि पुराण सकिँदैछ, बडै सुनसान हुने भयो। कति हो कति आनन्द आइरहेको थियो, सकिन आँट्यो नि भगवान, हामीलाई त कति चाहिँ दुःख लागेको छ भने नि भनेर कतिजना बाबा आमाहरू गुनासो मान्दै हुनुहुन्थ्यो। सुन्नु है कथालाई, जसले के गर्नुभएको छ, अस्ति सुरुवातदेखि नै एकाग्र चित्तले भगवतीका अलौकिक महिमाहरूलाई रसस्वादन गर्दै हुनुहुन्छ र भगवतीको कथारूपी अमृतलाई चाखिसक्नु भएको छ, ती श्रद्धालुहरू बडै आत्तिरहनु भएको छ प्रभु। सुन्नु है कथालाई, बडै हताश भइरहनु भएको छ। सुन्नु नि, अब समय धेरै छैन आमा बाबाहरू। आज तपाईँ हामी यस घोर कलिकालमा जन्म लिएर पनि यति बेर अजर अमर र अविनाशी परम रहस्यमय गोपनीय दिव्य तत्वको चिन्तन गर्ने क्रममा छौँ तपाईँ हामी। सुन्नु है, यो जीवनको बडै सौभाग्यको विषय हो आमा बाबाहरू, यो बडै ठुलो जीवनको उपलब्धि हो। सुन्नुहोस् त, यो लोकलाई पनि काम लाग्ने, परलोकलाई पनि बाटो खर्च काम दिने आमा बाबाहरू। सुन्नु है, यो भगवतीको गाथा भनेको यसले के गर्ने भन्नुहोस् त, यो लोकलाई पनि काम दिने र परलोकमा पनि बाटो खर्च काम दिने गाथा हो भगवतीको गाथा। सुन्नु नि कथालाई, परलोकमा पनि काम दिन्छ आमा बाबाहरू। यहाँ तपाईँ हामीले पुराणमा भण्डारामा पनि लोभ सर यहाँ सेवा गर्दै गर्दै सुन्नु नि, हौ भण्डारा सेवा पनि खटाएर दिएर पुराण को सेवा पनि खटाएर लोपसरी दिएर, अनि मन्दिर निर्माणमा पनि लोपसरी खटाएर दिएर उबारेर सीबीआई र एसबीआईमा लगेर थानको लगाएको चिजले अन्तिम यात्रामा काम दिँदैन। आमा बाबाहरू बुझ्नुहोला सबैजनाले। त्यसैले गर्दा सत्य संकल्प लिन जरुरी छ। सुन्नुहोस् त, यो तपाई हामी सबैको साझा यज्ञ हो। यो सुनौलो बेला तपाई हामीलाई फेरि फेरि प्राप्त होला कि नहोला सज्जनो, बुझ्नु नि। र उनै परम्बा शक्तिले दिएको सम्पत्ति र उनै परम्बा शक्तिका अनुष्ठानमा यो महान कर्ममा यदि दान गर्न लोभ यदि गर्छौँ भने त्यो सम्पत्तिले तपाई हामीलाई जीवनमा साथ दिँदैन। आमा बाबाहरू बुझेर जानु नि, औ लेखेर लिएर जानु नि, यो कुरालाई काम दिँदैन आमा बाबाहरू, दिँदैन। आज शुद्ध र पवित्र हृदयले भगवतीका नाममा तपाई हामीले 5000 रुपियाँको यदि खुल्ला मन गरेर यदि सेवा यदि गर्छौँ भने भगवतीले दया गरेर तपाई हामीलाई 50,000 को फाइदा पुर्याइदिनुहुन्छ। सुन्नु त कथालाई, यहाँ दिव्यता छ यो कथामा। सुन्नु है कथालाई। लोभ गर्दाखेरि र खालि प्राप्ति मात्रै गरेर सम्पत्ति मात्रै एकट्ठा यदि गर्यौं भने त्यो सम्पत्तिको के हुँदैन, शुद्धिकरण हुँदैन। आमा बाबाहरू सुन्नु नि कथालाई। र सम्पत्तिको शुद्धिकरण नहुन्जेलसम्म त्यो सम्पत्तिले तपाई हामीलाई जीवनमा काम दिँदैन। सुन्नुहोस् त, बिना फवाजको काम निस्केर के हुनेछ? लोभ सरी कमाएर लुकाएर राखेको सम्पत्ति बिना पत्तामा खर्च भएर जान्छ। आमा बाबाहरू सुन्नु नि कथालाई। र भगवतीको यो दया हो, माता रानीको यो कृपा हो। यदि कसैले पनि यदि चुक्नु भएको छ, छोडिनु भएको छ भने समय अझै पनि बाँकी छ प्रभु। यहाँहरू सबैका लागि पुराण आयोजक समितिले भगवतीको ज्ञान महायज्ञको मुख्य द्वार सबैका लागि खुल्ला राख्नु भएको छ। र भगवतीका लाल खातामा नाम लेखाउन कसैले त छोड्नु भएन नि। यदि कसैले छोड्नु भएको छ भने पुराण आयोजक समितिलाई भेटेर के गर्नुहोला, सरसल्लाह गर्नुहोला। यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु, किन यो कर्मले सबैको भलो हुनु छ, यो अनुष्ठानले सबैको भलो हुनु छ, सबैका घरमा सुख र शान्ति भित्रिनु छ। सज्जनो सुन्नु नि, तपाई हामी कर्तव्य यदि विमुख भयौँ, टेर्दिन आऊ गुरुजी तिमीले भनेको मेरो खुसी भनेर केवल गोजीमा चेपी मात्रै राख्यौँ, केवल बक्सामा थुनी मात्रै राख्यौँ, सीबीआई र एसबीआईमा लगेर जम्मा मात्रै गर्यौँ भने यो चिजले तपाई हामीलाई के गर्नेछ, अवश्यमेव पिरोल्नेछ प्रभु। याद गर्नुहोला, सबैजनाले बुझेर जानुहोला। यो सुनौलो गाथा हो। यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु, यदि कतिजनाले भण्डारा सेवा पनि यदि गराउन चाहनु भएको छ भने र एक्लै यदि भण्डारा खुवाउन यदि असमर्थ यदि हुनुहुन्छ भने जति जे सम्भव हुन्छ भण्डाराका नाममा पनि सेवा गर्नु नि आमा बाबाहरूले, बुझेर जानु नि। 2000 होस्, 5000 होस्, 10,000 होस्, कति सक्नुहुन्छ यहाँहरूको अवस्था अनुसारले भण्डारा सेवा गराउनु नि। यो मौका मिल्दैन आमा बाबाहरू। सुन्नु त, जीवनमा कति पाप गरियो होला, गाई बस्तु कति पालियो होला, शिलङतिर कति पठाइयो होला, भगवान शिलाङपट्टि कति पठाइयो होला गाई बस्तु बिक्री गर्ने क्रममा, कति पाप आर्जन गरियो होला जीवनमा, खसी बाख्रा कति पालियो होला भगवान, अनि तिनीहरूलाई गर्नसम्म के के गरियो होला, कतिजनाले पाप कति बोकियो होला। बुझौँ न आमा बाबाहरू कथालाई। यो पापलाई धोई पखाली गर्ने जग्गा हो। सुन्नु त, पापलाई सदाका लागि प्रक्षालन गर्ने जग्गा हो। र तपाई हामीले गर्दाखेरि के हुनेछ, पापको प्रायश्चित्त हुनेछ। यो कथनलाई बुझेर जानु नि आमा बाबाहरूले। केवल पोखरेल गुरुजी त सिक्किमबाट केवल पैसै माग्न मात्रै आएका रहेछन् हौ भनेर कतिजनाले अर्कै अर्थ लगाउनु हुँदैछ होला। यहाँहरूका अगाडि म सम्पत्ति कमाउन भनेर आएको होइन आमा बाबाहरू, म तपाईँकै गाउँको व्यक्ति हुँ, तपाईँको छोरो हुँ, तपाईँकै भतिजो हुँ, तपाईँकै आफन्त हुँ। मलाई पनि त जन्मभूमिको माया छ। यही धरतीमा जन्मेको, यही धरतीमा धुलो खेलेको र मेरै गाउँले सबै आफन्तै मात्रै अगाडि देख्दाखेरि मलाई पनि त यहाँहरूको जीवन धन्य र कल्याण बनाउने मलाई पनि त रहर छ नि आमाहरू। सुन्नु नि कथालाई। त्यसैले गर्दा यहाँहरूको फाइदाका लागि म यहाँबाट केही लिन भनेर आएको होइन आमा बाबाहरू। यहाँहरूले फेरि अर्को अर्थ लगाउनु होला, पोखरेल गुरुजी साह्रै कति हो कति पैसा माग्नमा बडै माहिर रहेछन्, यत्रो ठुलो टिम लिएर यहाँबाट सोरसार पारेर लिएर जान चाहँदै रहेछन् नि भनेर कतिले त्यस्तो अर्थ बुझ्नु भएको होला। म यहाँ पैसा लिन भनेर आएको होइन। हाम्रो को उत्थान होस्, हाम्रो जातिको कल्याण होस्, हाम्रो गौरव बनिरहोस्, आदर्श समाजको निर्माण होस्, नशामुक्त समाजको निर्माण गर्नका लागि, हरेक युवाहरूलाई संगठित गर्नका लागि हरेकका मन र मन्दिरमा सद्भावनाको शिक्षा प्रदान होस् भन्ने उद्देश्यले आएको हुँ प्रभु। यहाँ म यहाँहरूसँग खुबसँगले यहाँहरूलाई पैसा मागी मागिकन पैसाको बाटो बिटो लिएर सिक्किम तर्न भनेर आएको होइन। फेरि कतिजनाले अन्यर्थ नसोच्नु होला, यहाँहरूको भलाको लागि, यहाँहरूको कल्याणको लागि म त एउटा पवित्र सेवाको भावना लिएर आएको हुँ सज्जनौ। यो पवित्र धाममा सुन्नु नि, केवल सेवाको भावना लिएर मैले जानेका कथनहरू र शास्त्रले बताएका सारगर्भित ज्ञानका कुराहरू यहाँहरूलाई सुनाइराखेर यहाँहरूको पनि आत्माको कल्याण होस्, हाम्रो धरती पनि हाँसुन्, मेरो जन्मभूमि पनि खुसी हुन्, यहाँका मेरा सबै गाउँले आफन्त इष्टमित्रहरू सबै धन्य धन्य हुन्, सबै महान हुन् भन्ने उद्देश्यले आएको हुँ प्रभु म यहाँ। यहाँहरूले कुनै प्रकारको अर्थलाई अनर्थ नगर्नुहोला। कतिजनाले त्यही भावले पनि सोच्दै हुनुहुन्छ होला, तर त्यसरी होइन प्रभु। यहाँहरूकै कारण, यहाँहरूकै पवित्रताको मैले इच्छा गरेको छु, यहाँहरूकै सबै कुरा यहाँहरूकै भलो होस्, यहाँहरूकै राम्रो होस्, यहाँहरूलाई नै पोजिटिभ एनर्जी प्राप्त होस्, भगवतीको दया र कृपा प्राप्त होस् भन्ने मेरो इच्छा छ आमा बाबाहरू। त्यसैले गर्दा आज यतिका दिनसम्म भगवतीका शरणमा बसेर तपाईँ हामीले भगवतीका अलौकिक गाथाहरूलाई श्रवण गर्दैछौँ र भगवतीको नाममा, पुराणको नाममा सेवा त तपाईँ हामीले गर्यौँ, बा तपाईँ हाम्रो व्रत भण्डारा नगर्दाखेरि बा अपूर्ण पो हुने हो कि? तपाईँ हामीले गरेको सेवा, तपाईँ हामीले भगवतीका नाममा गरेको व्रत यदि भण्डारा सेवा नगर्दाखेरि बा अपूर्ण पो हुने पो हो कि भनेर त्यो पनि गराएर व्रतलाई पूर्ण गर्नुहोस् न भन्न चाहेको। फेरि यहाँदेखि उता त यहाँहरूको इच्छा हो प्रभु, ल बुझेर जानुहोला। यो हाम्रो यज्ञ हो, तपाईँ हामीले आफ्नै घरमा लगाएको सम्झिनु नि एकछिनका लागि आमा बाबाहरूले। तपाईँ हामीले आफ्नै घरमा लगाएको यदि अनुभव यदि गर्दछौँ, आत्मादेखि यो कुरालाई विश्वास गर्दछौँ भने अवश्यमेव यो यज्ञ आफ्नै घरमा लगाएको फल तपाईँ हामीलाई प्राप्त हुन्छ। तर विधिलाई भने निश्चित रूपले परिपूर्ण गरेको हुनुपर्छ। सुन्नु त, यहाँ भगवतीका भक्तहरू आएका छन्। तपाईँ हाम्रो तर्फबाट पनि एक एक कण मात्रै भने एक छाकको पनि भोजन मात्रै गराउन पाइयो, भण्डारा मात्रै गराउन पाइयो भने तपाईँ हामीले लिएको व्रत पुरा हुन्छ, 9 दिने अनुष्ठान पुरा हुन्छ आमा बाबाहरू। त्यसैले गर्दा यदि यहाँहरू कतिजनाले यदि भण्डारा सेवामा पनि केही आफ्नो दशांश केही गर्न यदि चाहनु भएको छ भने अवश्यमेव आयोजक समितिलाई भेटेर सम्पर्क गर्नुहोला। यहाँहरूले सम्पूर्ण दिनभरिको जिम्मेवारी लिनु पर्दैन। भण्डाराको जति सक्नुहुन्छ भण्डाराका नाममा लेखाउनु नि आमा बाबाहरूले, धनको शुद्धि हुन्छ आमा बाबाहरू। बुझ्नु त कथालाई। तब त्यो दान गरेर उब्रेको सम्पत्तिले जीवनमा काम दिन्छ आमा बाबाहरू। होइन भने दान नगरिकन लोभ सरी राखेको सम्पत्तिले तपाईँ हामीलाई जीवनमा काम दिँदैन। बिना पत्तामा हात रोग लाग्छ र सबै सर्वस्व भगवतीले हरण पनि त गर्न सक्नुहुन्छ। याद गर्नु नि कथालाई। धनको शुद्धि त केवल दान गर्दा नै हुने हो, बुझेर जानु होला आमा बाबाहरूले। त्यसैले गर्दा यहाँहरूको पवित्र हृदय, यहाँहरूको पवित्र सोच र भगवती प्रतिको श्रद्धा र विश्वासलाई देखेर साह्रै कति हो कति म पनि प्रसन्न छु। यहाँहरू सबै सबैको जीवन अत्यन्तै धन्य अनि मंगल बनोस्। यिनै भगवती माता रानीले यहाँहरू सबै सबैलाई सदा सर्वदा सुखी र खुसी राखुन्, यही नै कामना। भगवतीका पवित्र चरणमा नमन गर्दै अर्पण गर्दै आउनु सब हामी केही क्षण सुन्दर गाथामा हामी प्रवेश गर्दैछौँ। जति बेला राजा जनमेजय आज बडै प्रसन्न चित्तले भगवतीको के गर्दै हुनुहुन्छ, अनुष्ठानमा बसेर भगवतीका अलौकिक महिमालाई श्रवण गर्दै हुनुहुन्छ। त वेदव्यासजी महाराजलाई सोध्न लाग्नुभयो, प्रभु अगाडि गएर मेरा प्रभुले के कस्ता आफ्ना कर्तव्यहरू गर्नुभयो, जगतमा रहेर देवी र देवताहरूले के कस्ता कर्म गरेर सारा जगतलाई बचाउनु भयो। हे वेदव्यासजी, मलाई सम्पूर्ण गाथाहरू सुन्ने रहर छ भन्नुहुन्छ। आखिरीमा गएर जनमेजय नाम गरेका राजाले तब वेदव्यासले सम्झाउँदै भन्नुहुन्छ, हे राजन, राजनोदितमे तते हरे कर्मघनासन गजेन्द्र मोक्षणम पुण्य रैवतम तन्त्वराम शृणु। र अगाडि गएर आज वेदव्यास महाराजले जनमेजय नाम गरेका राजालाई रैवत नाम गरेको मन्वन्तरको पछाडि गएर चाक्षुष मन्वन्तरको पवित्र गाथाहरूलाई श्रवण गराउने इच्छा गर्नुभयो। सुन्नु है कथालाई। यो कथाले तपाई हामीलाई के शिक्षा दिन चाहँदैछ, यो कथाभित्रको कथानक वस्तुलाई तपाई हामीले ज्ञान गरेको हुनुपर्छ। सुन्नु है कथालाई। यो कथाभित्र के लुकेको हुन्छ भन्नुहोस् त? एउटा कथानक वस्तु लुकेको हुन्छ। त्यो कथानक वस्तुलाई तपाई हामीले यदि समयमा ज्ञान गर्यौं भने अवश्यमेव के हुनेछ, आत्माको कल्याण हुनेछ। सुन्नु है, यो कथा कहिलेको हो? चाक्षुष मन्वन्तरको कथा हो। सुन्नु नि, सारा देवताहरू र दानवहरूका बीचमा घमसान युद्ध चलेको थियो सज्जनो त्यति बेर। सुन्नु नि, आज परम्बा शक्तिको दया र कृपा नभइकन आज देवताहरूले दानवहरूलाई परास्त गर्न सकेका थिएनन्। यी पावन प्रसंगहरू आज वेदव्यासजी महाराजले जनमेजयजी राजालाई उद्देश्य गरेर तपाई हामी सबैलाई नै सामाजिक शिक्षा प्रदान गराउन चाहँदै हुनुहुन्छ। बुझ्नु है कथालाई। जति बेर देवता र दानवहरूका बीचमा के भएको थियो, भीषण संग्राम चलेको थियो। आज देवताहरूले अनेकौं प्रयास गरे, प्रयास गर्दाखेरि पनि दानवहरूलाई परास्त गर्न सकेनन् सज्जनो। बुझ्नु है, पटक्कै सकेनन् हौ। दानव र देवता दुवै नै के थिए, बडै पराक्रमी र बडै कति हो कति पहलवान थिए। सुन्नु है, अब देवता र दानवमा अन्तर चाहिँ के थियो त भन्दा देवताहरूले आफूले पाएको शक्तिहरूलाई सदुपयोग गर्दथे, तर दानवहरूले भने त्यो शक्तिलाई के गर्दथे, दुरुपयोग गर्ने गर्दथे। यति मात्रै फरक थियो सज्जनो देवता र दानवहरूमा। सुन्नु नि, आज शक्तिलाई सदुपयोग गर्नेवाला देवता र आफ्नो शक्तिलाई दुरुपयोग गर्नेवाला थिए दानवहरू। यति मात्रै अन्तर थियो। दानवहरू पनि खेलाचीका थिएनन् आमा बाबाहरू, बडै पराक्रमी थिए दानवहरू, बडै पहलवान थिए दानवहरू। एक दिन के भएछ, यी दुर्वासा नाम गरेका ऋषि भगवान इन्द्रलाई भेट्न भनेर स्वर्गलोकमा जानुभएछ। सुन्नु है कथालाई। जो भगवान इन्द्रको हुन्, देवताका राजा हुन्। र भगवान इन्द्रको लोक कुन हो भन्नुहोस् त? स्वर्गलोकका राजा भगवान इन्द्र, यानि कि देवताका राजा हुन् भगवान इन्द्र। आज दुर्वासा नाम गरेका ऋषि भगवान इन्द्रलाई भेट्न भनेर स्वर्गलोकमा जानुभयो। त स्वर्गलोकमा जाँदाखेरि के रहेछ, भगवान इन्द्रको गद्दी त खाली रहेछ। सुन्नु त, अरू देवी देवताहरूलाई सोधनी गर्नुभयो दुर्वासा महामुनिले। त अरू देवी देवताले सम्झाउँदै भने, हे दुर्वासाजी, भगवान इन्द्र त मर्त्यलोकमा जानुभएको छ भन्दा भए। सुन्नु है, मर्त्यलोक भनेको यो पृथ्वी लोकको अर्को नाम मर्त्यलोक पनि हो। किन यहाँ जन्मेको जीव चाहिँ मर्नु पर्ने भएकोले गर्दा यो पृथ्वीलाई मर्त्यलोक पनि भनिन्छ। सुन्नु है, यहाँ आएको जति पनि भुसुनादेखि लिएर गएर विकराल हात्तीसम्म के गर्नुपर्छ, जन्म लिएर आइसके पछाडि मर्नु पर्ने हुन्छ। त्यसैले गर्दा पृथ्वीलाई मर्त्यलोक पनि भनियो। मर्ने लोक भनेको नि पृथ्वी, यहाँ मर्त्यलोक भनेको मर्ने लोक। अब देवताहरूले भन्दछन्, हे दुर्वासा महामुनि, त यति बेला भगवान इन्द्र मर्त्यलोकमा जानु भएको छ। यति सुनिसके पछाडि दुर्वासा महामुनि अब भगवान इन्द्रलाई भेट्न भनेर स्वर्गबाट के गर्नु भएछ, फेरि पृथ्वी लोकमा आउनु भएछ। सुन्नु है, पृथ्वी तलमा आउनुभयो। नभन्दै ओर पर घुम्दै थिए भगवान यानि कि दुर्वासा महामुनि। दैवयोगले के भएछ, देवराज इन्द्रसँग भेटाघाटा भएछ। सुन्नु है, कसको? दुर्वासा ऋषि र भगवान इन्द्रको के भयो, मर्त्यलोकमा भ्रमण गर्दै जाँदाखेरि दैवयोगले के भयो, भेटाघाटा भयो। नभन्दै भगवान इन्द्र जब ऐरावत नाम गरेको हात्तीमा चढेर सवार गर्दै हुनुहुन्थ्यो, घुम्दै हुनुहुन्थ्यो पृथ्वी तलमा। अब दुर्वासा महामुनिसँग जब भेटाघाटा भइसके पछाडि दुर्वासा महामुनिले आफ्नो गलामा लगाएको सुन्दर फुलको माला निकालेर के गर्नुभएछ, भगवान इन्द्रलाई भेट चढाउनु भएछ। सुन्नु है, स्वागत गर्दै गर्दै भेट चढाउनु भयो दुर्वासा महामुनिले। त भगवान इन्द्र त्यति बेला बडै मदले मातेका रहेछन्, बडै अभिमानले मातेका रहेछन् भगवान इन्द्र। सुन्नु त, अब दुर्वासा महामुनिले आदर गरेर चढाएको पुष्पको माला आज अभिमानले मातेकोले गर्दाखेरि भगवान इन्द्रले के गर्नुभयो, ऐरावत नाम गरेका हात्तीका शिरपट्टि फ्याँकिदिनु भयो। सुन्नु नि, हात्तीका शिरपट्टि फ्याँकिदिनु भयो। अब हात्तीलाई फेरि पुष्पको मालाको के महत्व र के महिमा प्रभु? सुँडले फबकैसँगले तानेछ र भुइँमा झारेर गोडाले किल्चिन थालेछ। ऐरावत नाम गरेको हात्तीले दुर्वासा महामुनिले आशीर्वाद स्वरूप प्रदान गर्नुभएको पुष्पको मालाको के भयो? अनादर भयो। आज अपमान भएको देखे दुर्वासा महामुनिले। त दुर्वासा महामुनिलाई यो दृश्य राम्रो लागेन। नलागिसके पछाडि के गर्नुभयो? कुन्ताका रिसा ऋषि दुर्वासा अब यसरी आफूलाई अपमान गरेको, तिरस्कार गरेको बुझिसके पछाडि त भगवान इन्द्रलाई के गर्नुभएछ? दुर्वासा महामुनिले श्राप दिनुभएछ, हे इन्द्र, बडै मदले मातेका रहेछौ, बडै अभिमानले मातेका रहेछौ, अब तिमीले स्वर्गदेखि च्युत भइहाल्नु परोस् भन्ने के भए रे श्राप दिए दुर्वासा ऋषिले। सुन्नु है, अब भगवान इन्द्रलाई श्राप लाग्यो पर्यो। र भगवान इन्द्रलाई श्राप लाग्नु भनेको के हो त भन्दा सारा देवताहरू के भए? श्रापित भए। किन? भगवान इन्द्र त देवताका राजा हुन् फेरि त। अब राजालाई श्राप परिसके पछाडि सारा देवताहरू श्रापित भए। जब यति मौका पाइसके पछाडि त जब यो कुरा दानवहरूले थाहा पाए, दानवहरूले थाहा पाइसके पछाडि दौड लगाएर के गरेछन्? सारा जगतमा कति हो कति अत्याचार मचाउन थालेछन् आज दानवहरूले। सुन्नु है कथालाई। सारै जगतमा अनेक प्रकारका उत्पातहरू मचाउन थाले दानवहरूले, अनेक प्रकारका कुकर्महरू गर्न थाले आज जगतमा रहेर दानवहरूले। गर्दा गर्दै त दीन दुखीहरूलाई कति हो कति सताउँदै सताउँदै सारा संसारभरि अन्याय अत्याचार गर्दै गर्दै दानवहरू आखिरीमा के गरेछन्? देवलोकमा गएर पनि चढाई गर्दा भएछन्। सुन्नुहोस् त, आज देवताका लोकमा गएर पनि दानवहरूले पिछा छोडेनन्। सारा देवताहरूका लोकमा गएर देवताहरूलाई त्राहिमाम त्राहिमाम बनाउँदा भए। आज निस्तेज बनेका देवताहरू बडै लाचार भएर के गर्नुभयो? आफ्नो देवलोकलाई छोडेर के गर्नुभयो? अन्यत्र गएर भागेर लुकेर बस्न थाल्नुभयो। सुन्नु है कथालाई। आउँछ प्रभु, पालो सबैको आउँछ, याद गर्नुहोला सबैजनाले। र भगवती परम्बाका नजिकै सब कुरा सही होला, तर अभिमान र अहंकार भन्ने कुरा कहिल्यै पनि माता रानीका चरणमा टिक्न पाउँदैन। आमा बाबाहरू, मैले अस्ति पनि सम्झाएँ, आज देवताहरू बडै अभिमानी बनेका छन्, आज देवताहरू बडै अहंकारी बनेका छन्। आज परम्बा शक्तिलाई यो राम्रो लागेन। नलागिसके पछाडि आज देवताहरूलाई निस्तेज गराइदिनु भयो। दानवहरूले गएर के गर्दा भए? सारा देवलोकमा गएर चढाई गर्दा भए। देवताहरू निस्तेज बनेका देवताहरू भागेर अन्यत्र गएर लुकेर बस्न थाले। सज्जनौ, सुन्नु है कथालाई। पालो सबैको आउँछ कि आउँदैन भन्नुहोस् त? आउँछ। हिजो अस्तिसम्म हाम्रो गाउँघरमा सासूको पालो थियो, अहिले घुमेर बुहारीको पालो आएको छ कि छैन हौ भन्नु नि हौ। सासु आमाहरूले थाहा छ त अन्त सासु आमाहरूलाई सबैलाई थाहा छ। हेर्नु न, हाँस्नु भएको हो, जसका बुहारी छन् उहाँहरूलाई यो पीडा थाहा छ प्रभु, याद गर्नुहोला सबैले। हिजो अस्तिसम्म के थियो भन्नुहोस् त? सासूको पालो। 4 बजे ज्वरो नि होइन भने के के हुन्छ व्यवस्था उज्यालो भएपछि हुन्छ। बिचरा बुहारी थुरुरु कामेर 4 बज्नुभन्दा 15 मिनट अगाडि नै उठेर आफ्नो काममा लाग्थिन् प्रभु, होइन भन्नु न? पक्का हो प्रभु, हामीले पनि सुनेको हो प्रभु, भोगेको त होइन, फेरि सुन्न त जरुर सुनेको हो। अब हिजो अस्तिसम्म पालो कसको थियो भन्नुहोस् त? सासूहरूको पालो थियो भने अहिले त्यो कालचक्र घुमेर के भएको छ? बुहारीहरूकामा आइपुगेको छ बिचरा। हिजो आज गाउँघर समाजमा बुहारी चाहिँ सासू जस्ता, सासू चाहिँ बुहारी जस्ता बडै लाचार बन्दैछन् प्रभु, याद गर्नुहोला सबैले। कतिजनालाई टक्कै मिलो होला यो कथन होइन, आफ्नैमा मलाई नै भने हो गुरुजीले टक्कै मलाई नै भने भन्दै हुनुहुन्छ होला। हो प्रभु, एकदम सत्य कुरा हो, याद गर्नुहोस् सबैजनाले। पालो सबैको आउँछ प्रभु, सुन्नु है। अघिसम्म देवताहरूको पालो थियो, आज देवताहरूले दानवहरूलाई के गर्दै थिए? आफ्नो अधीनमा राखेका थिए। आज जति बेर अब यी दानवहरू के भए? पराक्रमी भए, त देवताहरू बडै निस्तेज बनेर के गर्दैछन्? आफ्नो देवलोकसम्म छोडेर अन्यत्र गएर लुकेर बसिरहेका छन् प्रभु, सुन्नु है।
सारा देवलोक कसको अधीनमा छ? आज दानवहरूको अधीनमा छ। सुन्नु नि, बिचरा देवताहरू भागेर अन्यत्र गएर लुकेर बसेका छन्। आज बडै निस्तेज बनेका छन् देवताहरू। आज जब यति भइसके पछाडि त समय बित्दै गयो, धेरै काल बितेर गइसके पछाडि एक दिन के गर्नु भएछ, ब्रह्मादि गरिएका देवताहरूले सरसल्लाह गरेर भगवान विष्णुका सान्निध्यमा गएर पुकारा गर्ने निर्णय गर्नुभएछ। सुन्नु है कथालाई। आज आदिदेव भगवान नारायणलाई गएर पुकारा गर्ने निश्चय गर्दा भए सारा ब्रह्मादि गरिएका देवताहरूले र सबै सबै इन्द्रादि गरिएका देवताहरू, आज ब्रह्मादि गरिएका देवताहरू, सारा वरुणादि गरिएका, कुबेरादि गरिएका सारा देवताहरू सबै मिलेर के गर्नुभयो, भगवान नारायणका सान्निध्यमा गएर विनम्रता भावले प्रार्थना गर्नुभयो, हे नारायण, अब हाम्रो सहारा अर्को कोही पनि छैन। सुन्नु है कथालाई। आज देवताहरू बडै निस्तेज बनेका छन्। आज परम्बा शक्तिको दया नहुन्जेलसम्म, उनै भगवती आद्य शक्तिको कृपा नहुन्जेलसम्म आज देवताहरू आफ्नो शक्तिले केही पनि कर्म गर्नेवाला छैनन्। अब सुन्नु नि, आज आदिदेव भगवान नारायणका शरणमा गएर ब्रह्मादि गरिएका देवताहरूले बडै तन्मय भएर भाव विभोर भएर भगवानको दिव्य स्तुति गान गर्न प्रारम्भ गर्दा भए। सुन्नु है कथालाई। आज नि हौ जीवनमा आपत आइसके पछाडि सम्झिनेलाई सम्झिनु पर्छ कि पर्दैन भन्नुहोस् त आमा बाबाहरू? पर्छ। बल र बर्गत आफूलाई भने जस्तो हुन्जेलसम्म मैले औ मैले भनेर पाखुरा देखाउँछौँ तपाईँ हामी गाउँघर समाजमा। जब भने जस्तो नभएर फेसो खुस्किसके पछाडि हे भगवान बचाइदेऊ न बचाइदेऊ भन्छौँ कि भन्दैनौँ भन्नुहोस् त? भन्छौँ प्रभु। अघि बल बर्गत हुन्जेलसम्म, सुन्नु है, सबै आफ्नो अधीनमा हुन्जेलसम्म, सारा इन्द्रियहरू तन्दुरुस्त हुन्जेलसम्म त्यो परम्बा शक्तिलाई याद गर्दैनौँ तपाईँ हामी। सुन्नु नि, जति बेर जीवन लाचार हुन्छ, लाचार भइसकेर परिवारदेखि पनि अपहेलित भएर जब एक्लो महसुस गर्न थाल्छौँ, तब त्यति बेर उनै परम्बा शक्तिलाई याद नगरिकन अर्को उपाय केही पनि रहँदैन आमा बाबाहरू तपाईँ हाम्रो। सुन्नु है कथालाई। त्यसैले गर्दा अब भोलि निश्चित हो, हामीले याद नगरी नहुने चिजलाई आजैदेखि याद गर्न थाल्नु राम्रो हो कि होइन भन्नुहोस् त? त्यो पो राम्रो हो त प्रभु, तब पो घनिष्ठता बढ्छ त होइन भन्नुहोस् त? जति याद गर्यो त्यति आफ्नो हुन्छ कि हुँदैन भन्नु नि हौ आमा बाबाहरूले। जति याद गर्यो त्यति आफ्नोपन बढ्दै जान्छ। त्यस्तै हो देवतासँग सम्बन्ध गर्ने विषय पनि, र त्यस्तै हो माता रानीसँग सम्बन्ध जोड्ने विषय पनि। आज सारा देवी देवताहरू बडै लाचार भएर भगवान नारायणको भावसँगले दिव्य स्तुति गान गर्न प्रारम्भ गर्दै हुनुहुन्छ। सज्जनौ, आउनुहोस् तपाईँ हामी पनि आज देवताहरूलाई सङ्कट परेको छ र तपाईँ हामी संसारी मनुष्य पनि कुनै न कुनै सङ्कटमा अल्झिरहेका छौँ यति बेर। र यो पावन बेलामा उनै भगवान नारायणको नामलाई स्मरण गर्नाले सारा सङ्कटहरू दूर भएर जानेछन् र भगवानको दया र कृपा तपाईँ हामीलाई जीवनमा प्राप्त हुनेछ। आउनु सबैजना हामी देवताहरूसँग मिलेर के गरौँ, अब एकपल्ट उनै भगवान नारायणको दिव्य स्तुति गानमा तपाईँ हामी पनि सबै मिलेर सामेल हौँ अनि अगाडिको सुन्दर कथामा फेरि सबै मिलेर प्रवेश गर्नेछौँ। बोलो नारायण भगवान की, बोलो कृष्णचन्द्र भगवान की।
जय जय। फुलको माला त्यो तिम्रो गालामा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको हामीलाई कसो प्यारो नन्दला, हामीलाई कसो प्यारो नन्दला। फुलको माला त्यो तिम्रो गालामा, मोहनी पो छ कि त्यो रूपमा, फुलको माला त्यो तिम्रो गालामा, मोहनी पो छ कि त्यो रूपमा, घुम्रिएको हामीलाई कसो प्यारो नन्दला, हामीलाई कसो प्यारो नन्दला। बोल कृष्ण कन्हैया लाल की
जय हो, जय राधे, सबैले मिलाएर जय हो।
वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ मधुर बाँसुरी, आउन कृष्णजी हामीलाई सुनाइदेऊ मधुर बाँसुरी। फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ कि त्यो रूपमा। घुङ्ग्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। श्री राधे
जय राधे। र सबैले मनले हे प्रभु जय हो।
गोकुलमा गाई हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा। गोकुलमा गाई हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा। श्याम बिहारी जान्छौँ हामी वैकुण्ठ लैजाऊ हरे। श्याम बिहारी जान्छौँ हामी वैकुण्ठ लैजाऊ हरे। फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ कि त्यो रूपमा। घुङ्ग्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। श्री राधे
जय हो, जय राधे,
जय हो। शङ्ख चक्र गदा पद्म बाजु लाउने, पीताम्बर कम्बरमा ढल्कने ढल्काउने। शङ्ख चक्र गदा पद्म बाजु लाउने, पीताम्बर कम्बरमा ढल्कने ढल्काउने। झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन। झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन। फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ कि त्यो रूपमा। घुङ्ग्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। कृष्ण कन्हैयालालको
जय हो, जय राधे, जय हो।
गोकुलमा गाई हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा। गोकुलमा गाई हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा। श्याम बिहारी जान्छौँ हामी वैकुण्ठ लैजाऊ हरे। श्याम बिहारी जान्छौँ हामी वैकुण्ठ लैजाऊ हरे। फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ कि त्यो रूपमा। घुङ्ग्रिएको हामीलाई दर्शन देऊ प्यारो। बोलो कृष्ण कन्हैयालाल की
जय हो। बोलो सच्चिदानंद भगवान की बोल नाच्ने भक्तहरू की।
जय।
ल बस्नु तपाईँ एकैछिन सुन्नु है कथालाई। आज आफ्नो लोक फिर्ता हुन सक्दैन। आज सारा देवलोकमा के भइसकेको छ, सारा दानवहरूले आफ्नो साम्राज्य मचाइसकेका छन्। सुन्नु त, आज सारा देवलोक त दानवहरूको अधीनमा गइसकेको छ। आज भगवान नारायणले परम्बा शक्तिलाई याद गर्नुभयो, हे नारायणी, हे कल्याणी, हे चण्डिके, हे वैष्णवी, र तपाईँ हुनुहुन्छ परम्बा शक्ति तपाईँ हुनुहुन्छ। र तपाईँको दया यदि भयो भने र तपाईले त्यो दिव्य शक्ति यदि प्रदान गर्नुभयो भने अवश्य के हुनेछन्, देवताहरूबाट दानवहरू निस्तेज भएर जानेछन् भनेर आज भगवान नारायणले के गर्नुभयो, परम्बा शक्तिलाई खुबसँगले भाव विभोर भएर पुकारा गर्नुभयो। सुन्नु है कथालाई। मैले अस्ति सुरुवातमा पनि आमा बाबाहरूलाई सम्झाएको थिएँ, यो सारा चराचर जगत कसको अधीनमा छ भन्नुहोस् त? उनै शक्ति स्वरूपिणी माता रानी भवानीको अधीनमा छ। सुन्नु है, आज सृष्टिकर्ता भगवान ब्रह्मा किन नहुन् र पालनकर्ता भगवान विष्णु किन नहुन् र संहारकर्ता भगवान रुद्र किन नहुन्, आज भगवतीको शक्ति बिना के गर्न सक्दैनन्। उहाँहरूले ब्रह्मा बाबा सृष्टि गर्न सक्नुहुन्न भगवान नारायणीको यो शक्ति बिना, र भगवान नारायणीको शक्ति बिना, माँ भगवती चण्डिकाको शक्ति बिना, माँ भगवती वैष्णवीको शक्ति बिना, माँ भगवती दुर्गाको शक्ति बिना भगवान ब्रह्मा बाबा पनि के गर्न सक्नुहुन्न, सारा चराचर जगतलाई सृष्टि गर्न सक्नुहुन्न भगवान ब्रह्माजीले पनि। सुन्नु है कथालाई। त्यसै गरेर भगवान नारायण त पालनका देवता हुन् र भगवतीको शक्ति बिना भगवान नारायणले पनि सारा जगतलाई पालन गर्न सक्नुहुन्न। र रुद्र भनेको भगवानको 11औं अवतार हो, भगवानको रुद्र अवतार, भगवान शंकरको 11औं अवतार बनेर के गर्नुहुन्छ, यो सारा चराचर जगतलाई संहार गर्नुहुन्छ। सुन्नु त, भगवान रुद्रलाई पनि संहार गर्ने शक्ति कसले प्रदान गर्नुहुन्छ? उनै परम्बा शक्तिले नै प्रदान गर्नुहुन्छ। र भगवतीको शक्ति बिना आज एकादशौं रुद्र भगवान, रुद्र अवतार भगवानले पनि जगतलाई संहार गर्न सक्नुहुन्न। सज्जनौ, सुन्नु नि कथालाई। त्यसैले गर्दा भगवती मा दुर्गालाई जगतकी आमा भनियो। सुन्नु त, सारा चराचर जगतकी आमा हुन् भगवती दुर्गा। र तपाई हामी सबै कसका सन्तान हौँ भन्नुहोस् त? उनै परम्बा शक्तिका सन्तान हौँ, उनै दुर्गा माताका सन्तान हौँ। सज्जनौ, सुन्नु नि। अनि तपाई हामी उनैका सन्तति भइसके पछाडि र तपाई हामी सबैकी आमा भगवती दुर्गा भइसके पछाडि तपाई हामीले माता दुर्गाको सेवा र पूजा गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त? जरुर तपाई हामी सबैले मिलेर आफ्नै आमाको आराधना जरुर गरेको हुनुपर्छ। सुन्नु है कथालाई, बडै सात्विक चिजलाई ग्रहण गर्दै बडै मनभर शुद्ध र पवित्र भावना लिएर परम्बा शक्ति आमाका अगाडि गएर उपासना गर्नाले सारा आमाले के गर्नुहुन्छ, तपाई हामीलाई आइपरेका आपत्ति हुन्, विपत्ति हुन्, दुःख हुन्, कष्ट हुन्, सबै कुराको निवारण गर्नुहुन्छ आमाले। सुन्नु नि, आमा यति बेला पदार्थकी लोभी हुनुहुन्न। सुन्नु त, यदि आमा कसै लोभी यदि केही कुरामा हुनुहुन्छ भने केवल शुद्ध पवित्र भावनाकी लोभी हुनुहुन्छ परम्बा शक्ति। सुन्नु है कथालाई। त्यसैले गर्दा मातालाई जुन चिज चढाउन योग्य छ त्यो चिज मात्रै तपाई हामी आमाका सन्ततिले के गर्नुपर्छ, खाने र पिउने गर्नुपर्छ। भक्तजन हो, बुझेर जानु होला यो कुरालाई, सबैले राम्रो मनमा लिएर जानु होला। भगवतीलाई कुन चिज चढाउन लायकको छ नि त्यो चिज मात्रै हामी मान्छेले खान मिल्छ। बुझ्नु है, राम्रो भाषामा बुझ्ने गरी भन्नु हो भने जुन जुन चिज भगवान र भगवतीलाई अर्पण गरिन्छ त्यो चिज मात्रै मान्छेले पनि खाने हो, त्योभन्दा अलावा तपाई हामीलाई खाने अधिकार छैन प्रभु। सुन्नु है, जे पायो त्यही खाने अधिकार तपाई हामी मानवलाई छैन प्रभु। सुन्नु नि, त्यो त अब हिंसक जन्तु जनावरहरूले के गर्छन् भन्नुहोस् त? जन्तु मारेर खाने त हिंसक जन्तु जनावरहरू हुन्, जसका लामा लामा दारा हुन्छन्, जसले के गर्छ ओठभरि के गर्छ भन्नुहोस् त, पसिनै पसिना आएको हुन्छ, र जसले के गर्छ लामो जिब्रो निकालेर पानी चाटी चाटीकन खान्छ, त्यसले मात्रै के गर्ने हो, मांसाहार गर्ने हो। सुन्नु है, हाम्रा न लामा दाँत छन्, न लामो जिब्रो निकालेर पानी चाटेर खान्छौँ, न हाम्रो ओठमा के आउँछ, पसिना नै आउँछ। त्यसैले गर्दा हामीलाई उनै आमाको सन्ततिलाई हत्या र हिंसा गरेर खाने अधिकार तपाई हामीमा छैन। आमा बाबाहरू राम्रो बुझ्नुहोला कथनलाई। आज भगवतीको उपासना तपाई हामी गाउँदैछौँ। यति बेर कसले कुन चिज खान मिल्छ शास्त्रमा वर्णित गरिएको छ। परम्बा शक्तिलाई रिझाउने वालाले माता रानीलाई जुन चिज चढाउन लायकको छ त्यो चिज मात्रै तपाई हामीले सेवन गरेको हुनुपर्छ। सुन्नु है कथालाई। मातालाई चाहिँ फल र फुल लगेर चढायो अनि आफूले चाहिँ जे मन लाग्यो त्यही खायो र पियो, मिल्दैन प्रभु, मिल्दैन। याद गर्नुहोला सबैले। खाउन्जेल एकछिन आनन्द अवश्य आउला, तर त्यो कुराले के हुन्छ भन्नुहोस् त, आफ्नो शरीर पनि खराब हुन्छ, मन र बुद्धि पनि बिग्रिन्छ। आमा सुन्नु नि, ईश्वरदेखि विमुख होइन्छ त्यति बेर, परम्बा शक्तिदेखि टाढा होइन्छ त्यति बेर। अनि त्यस्ता व्यक्तिहरूलाई के हुन्छ भन्नुहोस् त? मर्ने बेलामा बडै गाह्रो र कठिन पनि हुन सक्छ। सुन्नु नि, बडै गाह्रो पनि पर्न सक्छ। भगवतीको दया जसलाई प्राप्त हुन्छ, मर्न के हुन्छ, यादै नपाई मरिन्छ। हो आमा बाबाहरू, सुन्नु नि कथालाई, शास्त्र भन्दैछ यति बेर जन्मिन भन्दा मर्न 100 गुणा साह्रो छ। सुन्नु त, जन्मेका छौँ के का लागि भन्नुहोस् त? मर्नका लागि जन्मेका तपाई हामी सबै नै। आज हो कि भोलि हो, पक्का हो प्रभु, तपाई हामी सबै के हौँ? संसारका दुई दिने पाहुना हौँ। आएका छौँ संसारमा, जानु निश्चित छ। कसैको छिटो हो, कसैको ढिलो हो, पक्का हो प्रभु, तपाई हामी आफ्नो सकली घरमा फर्किनु छ। तर जाँदाखेरि तपाई हामीले के कसरी जानु छ भन्नुहोस् त? सजिलो गरी नै संसारबाट जानु छ। सुन्नु नि, यदि तपाई हामीले समयदेखि नै आचरणमा रहेर भगवतीको आराधना गर्दै गर्दै खानपिनलाई ठिकसँगले आफ्नो राम्रोसँगले खानपिनलाई पनि सच्याएर राम्रो भाव भगवतीमा शुद्ध पवित्र विचारहरू अर्पण गर्दै गर्दै यदि तपाई हामीले जीवन निर्वाह गर्यौं भने मर्न त्यस्ता व्यक्तिलाई गाह्रो र साह्रो हुँदैन। सज्जनौ, सुन्नु नि कथालाई, मर्नु निश्चित हो, नमरी भएको छैन। त्यसैले गर्दा हरेक कर्म गर्दाखेरि तपाई हामीले पापदेखि डराएर कर्म गरेको हुनुपर्छ। सुन्नु त, सबै कुरासँग हिजो आज सबैभन्दा प्यारो चिज के हो तपाई हाम्रो भन्नु त? प्राण नै प्यारो हो। संसारमा भएका यी सम्बन्ध र नाता गोता भन्नेको त केवल स्वार्थ र मतलबका लागि मात्रै हुन्। सुन्नु है कथालाई। अनि अरू मरुन् कि जे हुन् आफू चाहिँ बाँच्नुपर्छ भन्छौँ कि भन्दैनौँ तपाईँ हामी भन्नुहोस् त? भनिन्छ। कठै बर मेरो नानी, कठै मेरी श्रीमती भनेर जति नै तपाईँ हामीले स्नेह देखाए पनि, जति नै माया देखाए पनि, दैवयोगले भुइँचालो थररररररर आयो भने अरू छोरा हुन् जतासुकै हुन्, बुढी जतासुकै हुन्, तपाईँ हामी बाँच्न भनेर राम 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 भन्दै बाहिर निस्किन्छौँ कि निस्किँदैनौँ भन्नुहोस् त? निस्किन्छौँ प्रभु। यदि माया गर्छौँ तपाईँ हामीले भने आफैलाई आफैलाई गर्ने हो प्रभु। प्राण नै सबैभन्दा प्यारो चिज हो। सुन्नु त, प्राण नै सबैभन्दा प्यारो चिज हो। हिजो आज संसारमा अरू कुरासँग तपाईँ हामीलाई डर छैन, दुईटा कुरासँग डराउँदैछौँ तपाईँ हामी संसारी मनुष्यहरू। के के कुरा? एउटा पहिलो कुरा त तपाईँ हामी मर्ने कुरासँग डराउँदैछौँ। सुन्नु है, सुनिसक्दाखेरि आङ फुल्छ कि फुल्दैन भन्नुहोस् त? फुल्छ। पहिलो डर तपाईँ हामीलाई केमा छ भन्नुहोस् त? मर्ने कुरासँग डर छ एक नम्बरमा। सुन्नु है, मुखले ठिक्क पारे त पनि तयार कोही छैनौ प्रभु। बिचरा अब बुढापाका आमा बाबाहरू विलाप गर्दै रुँदै कराउँदै गरेका हुन्छन्, नानी हेर्नु नि परिवारदेखि पनि अपहेलित भइयो, छोरा पनि थिए त नि, बुहारी पनि थिइन् त नि, नाति र नातिनाहरू पनि पर्याप्त थिए त नि, तर आज बुढेसकालमा एक्लो भइयो नानी, एक्लो भइयो, खोइ काल पनि आएन, मर्ने रहर थियो नानी, कालले टिप्न सकेन मलाई भनेर रुँदै गरेका पाउँछौँ प्रभु हामी घुम्दै जाँदा कहिलेकाहीँ कता कतै। तर केवल त्यो मुखले भनेको मात्रै हो प्रभु, मर्न भने त्यति सजिलो छैन, हामी कोही पनि तयार छैनौँ। सुन्नु त, सब कुरासँग हामीलाई हिजो आज डर छैन। हिजो आज हिंसक जन्तु जनावरहरूसँग डर छ तपाईँ हामीलाई भन्नुहोस् त? छैन। हिजो आज बाघ मासिए, भालु मासिए, यी फ्याउराहरू के के जति मासिए, हिजो आज डर छैन तपाईँ हामीलाई हिंसक जन्तु जनावरहरूसँग डर छैन। हिजो आज दुईटा कुरासँग तपाईँ हामी संसारी मनुष्य डराउँदैछौँ। हिजो आज पहिलो डर त तपाईँ हामीलाई मर्ने कुराको डर छ भने अर्को डर चाहिँ कोसँग छ भन्नुहोस् त? मान्छे मान्छेसँग डराउँदैछ। हिजो आज मान्छे मान्छेसँग डराइरहेका छौँ। सुन्नुहोस् है, अरूको डर छैन प्रभु तपाईँ हामीलाई। यिनै दुईटा डर छन् तपाईँ हामीलाई। पहिलो डर मर्ने कुरासँग डर, अर्को दोस्रो डर भनेको एउटा मान्छे अर्को मान्छेसँग डराउँदैछ कि छैन भन्नुहोस् त आमा बाबाहरू? डराउँदैछ हिजो आज। बुझ्नु है कथालाई, हिजो आज मान्छे मान्छेसँग डराउने समय आएको छ आमा बाबाहरू, बुझ्नु नि कथालाई। त्यसैले गर्दा प्राण नै सबैभन्दा प्यारो चिज यदि हो भने केवल सबैभन्दा प्यारो अमूल्य चिज त के नै हो? केवल प्राण नै हो सज्जन हो। सुन्नु है कथालाई, प्राण नै अमूल्य चिज हो। र तपाईँ हामी सब कुरा त्याग गर्न सक्छौँ तर प्राण भने त्याग्न चाहँदैनौँ। तपाईँ हामी मर्नुपर्छ भनिसके पछाडि आङ फुलेर आउँछ नि, हो भगवान के भन्नु र, अब जिरिङ्गै भएर आङ फुलेर रौँ ठाडा परिहाल्छन्। अब किन?
तपाई हामी धेरै पल्ट जन्मिँदै र मर्दै गरेकोले गर्दा मर्ने कुरामा यतिको साह्रो र गाह्रो पर्छ, यतिको कष्ट हुन्छ भन्ने कुरा हरेक योनिमा तपाई हामीले अनुभव गरिसकेका छौँ। त्यसैले गर्दा आज मर्ने कुरा सम्झिसक्दाखेरि तपाई हामी डराइहाल्छौँ, हो कि होइन भन्नुहोस् त? डराउँछौँ प्रभु, तपाई हामी हिजो आज डराउने गर्छौँ। सुन्नु नि, आफूले अनुभव नगरेको कुरा तपाई हामीलाई थाहा हुन्छ कि त भन्नुहोस् त? हुँदैन, ट्याप्पै हुँदैन हौ। अब त्यो थाहा पाउनका लागि आफूले प्र्याक्टिकल गरेको हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? जरुर प्र्याक्टिकल गरेको हुनुपर्छ। 5 वर्ष अगाडि सिसाको बयममा हालेको आमको अचार खाएका छौँ अरे हामीले, हो, खाँदाखेरि साह्रै मिठो लागेको होस् अरे। दशौं वर्ष पछाडि दिल्लीमा पुगेर आमको अचारको कुरा गर्दाखेरि जिब्राबाट पानी आउँछ कि आउँदैन आमाहरू भन्नुहोस् त? आउँछ सज्जनो, आउँछ। किन? 5 वर्ष अगाडि हामीले बयममा हालेको आमको अचार चाखेका हौँ, चाख्दाखेरि खुबै मिठो लागेको थियो। आज फलस्वरूप 10 वर्ष पछाडि दिल्ली पुगेर कुरा गर्दाखेरि जिब्राबाट पानी आउनु के हो? स्वाभाविक कुरा हो। किन? आमको अचार तपाई हामीले चाखेर थाहा पाएका छौँ, यतिको मिठो हुन्छ भन्ने कुरा अनुभव गरेका हौँ प्रभु। सुन्नु है कथालाई। यो मर्ने कुरा पनि त्यस्तै हो, नमरी भएको छैन। तपाई हामी संसारमा केवल 2 दिनका पाहुना मात्रै हौँ, आएका हौँ केवल जान भनेर आएका हौँ। त्यसैले गर्दा हरदम तपाई हामी जानका लागि तयार भएको हुनुपर्छ। सुन्नु है कथालाई। अब चल भनिसक्दाखेरि चलिहाल्नु पर्छ कि पर्दैन भन्नुहोस् त काँदाजु? पर्छ। ट्याप हिँड भनिसक्दा अधीन गर्नेवाला छ प्रभु, हामीलाई अधीन गर्नेवाला छन्, अरू कोहीको अधीनले चल्दैछ यो जीवन रूपी गाडी संसारमा, कसैको अधीनले चल्दैछ प्रभु। सुन्नु है। अब एकछिन नहो छोरालाई सानो एउटा कुरा भन्नु छ, श्रीमतीलाई नरौ है भनेर सम्झाउनु छ, एकछिन समय देऊ न हो भन्दा पाइन्छ भन्नुहोस् त? पाइँदैन आमा बाबाहरू। अब हिँड्नेले हिँड भनिसके पछाडि तुरन्त हिँड्ने हो। सिबिआईको खाता कता छ, हातमा टर्च बोक्नु पर्ने हो कि लट्ठी पो बोक्नु पर्ने हो कि, केही समय मिल्दैन प्रभु त्यति बेला हामीलाई। सुन्नु नि कथालाई। त्यसैले गर्दा तपाई हामीले अवश्यमेव के गर्नु छ, जानका लागि सदा सर्वदा तपाई हामी तयार भएर बस्नु छ। कसको कति बेला पालो आउँछ उनै परम्बा शक्तिलाई याद छ, तपाई हामी जान्दैनौँ प्रभु त्यो सबै कुरा। सुन्नु नि, अहिले बोल्दै गरेको मान्छे एकछिनमा अवाक पनि हुन सक्छ। यो संसार त के हो, उनै भगवतीको माया हो। सुन्नु है कथालाई, उनै भगवतीको माया हो। त्यसैले गर्दा यदि प्राण प्यारो यदि छ भने केवल प्राण नै प्यारो छ। सुन्नु है, अरू त सबै स्वार्थ र मतलबका लागि मात्रै हुन्छ सज्जनो। बुझ्नु नि कथालाई। एक दिन के भएछ, एउटा गाउँमा के गर्दा रहेछन्, एक जोडी आमा बाबा बस्दा रहेछन्। सुन्नु है, कतिको प्यारो हुन्छ त, मर्न साह्रो छ कि छैन त, प्राण कतिको प्यारो छ त। अब यो कुरालाई सम्झाउन चाहेको छ। एउटा गाउँमा एक जोडी बाबा आमा बस्दा रहेछन्। सुन्नु है, अब छोरा बुहारीहरू थुप्रै रहेछन्, तर बुढेसकाल लागेका बाबुआमालाई एक्लै गाउँमा छोडेर आफ्ना छोरा बुहारीहरू चाहिँ बजार पसेका रहेछन्। सुन्नु है, हिजो आजको पनि यो फेसन छ प्रभु, हाम्रो गाउँको चल्दैछ। अब बाबुआमा बस्दै गर्छन् यो गाउँमा, अब ठिकै छ, अब सकुन्जेल गर्छन्, खान्छन् नि भन्छन्। हिजो आजका छोरा बुहारी याद गर्दैनन् बाबा आमालाई। सुन्नु है, बाबुआमालाई एक्लै गाउँमा छोडेर के गरेका रहेछन्, बजार पसेका रहेछन्। नभन्दै बजारमा आफ्नो व्यवसाय थियो, आफ्नो नोकरी थियो, आफ्नो चाकरी गर्दै थिए, त आनन्दसँगले बजारमा बस्ने गर्थे छोरा बुहारीहरू। यतापट्टि गाउँमा बस्ने बुढा बाबा आमा अब समय कटाउँदै थिए, दुःख सुख जिन्दगी धान्दै थिए। एक दिन के भएछ, अचानक बाबालाई नि हो रोगले चापेछ। सुन्नु है, अशक्त बिमारी भएछन् बाबा गाउँमा। सुन्नु नि, बाबा बिमार परे। अब आमाले अनेक प्रयास गरिन् बाबालाई, अब जडीबुटी खुवाइन्, अनेक प्रकारको औषधि मुलो गराइन्, तर छोड्दैन बाबालाई। अब रोगले छोडेन, बिमारले छोडेन। झन भनो झन बाबै के भए, सिकिस्त हुँदै गए। सुन्नु है, बाबै सिकिस्त हुँदै गए। सिकिस्त भइसके पछाडि आमा तक आत्तिन थालेछन्। सुन्नु नि हौ, सबै बाबाको होस चाहिँ चपै हराइसक्यो। अब अत्तालिँदै रुँदै र कराउँदै गर्न थालेछन् घरमा आमा। छिमेकीले थाहा पाएछन्। अब दौडे दौडेकन आज बिचरी आमै किन रुँदैछन् भनेर छिमेकीहरू दौडेर आएका त बाबा बडै लाचार भइसकेका रहेछन्। आमा बिलाउना गर्दै रुँदै रहेछन्। त्यति बेर आज छिमेकीहरूले भने, अनि खोइ छैनन् त छोरा बुहारी, छोरा बुहारीहरू कहाँ गए त, खोइ छैनन् नि त भनेर सोधेछन् छिमेकीहरूले। सुन्नु है, अब बिचरा आमा रुँदै रुँदै भन्छन्, आएकै छैनन्, बजारतिर उतै बस्छन् नि, हिजो आज हामीलाई मात्रै गाउँमा छोडेका छन्, छोरा बुहारी नाता नातिनीहरू साह्रै कति हो कति धेरै छन्। तर हेर्नु नि, छोरालाई जन्माउँदाखेरि, बढाउँदाखेरि, पढाउँदाखेरि, हुर्काउँदाखेरि कति हो कति दुःख गरे, अनेक कष्ट सहे। अब बुढेसकालको सहारा बन्छ होला, छोरो राम्रो हुन्छ होला, बुहारी पनि राम्री ल्याउँछ होला, अनि बुढेसकालमा छोरा बुहारीको सेवा पाइन्छ होला भनेर कत्रो ठुलो आशा राखेको थिएँ। तर आज बुढेसकाल लाग्यो, अब छैन, बाबा रोगले ग्रस्त भएका छन्, अहिले हो कि भरे भइसके, अहिले छोरा बुहारीहरूलाई पत्तै छैन नानी हो भनेर आमा रुन थालिछन्। सुन्नु है कथालाई, कति दुःख लाग्छ होला प्रभु ती बाबा आमालाई, जसले 9-9 महिनासम्म गर्भमा धारण गरेर अनेक प्रकारको खाई नखाइकन दुःख कष्टलाई झेलेर सहेर कति सङ्घर्ष गरेर जन्माइन् होला। तपाईँ हामीलाई सम्झौँ त एकपल्ट। अब जन्माउने त्यो असह्य पीडालाई कति वेदना खपिन् होला ती आमाले। जन्माएर मात्रै भएन, बिचरा आमाले 5-5 वर्षसम्म तपाईँ हामीलाई के गर्नुभयो, अनेक प्रकारले स्याहार र सम्हार गर्नुभयो। आफू चिसामा सुतेर तपाईँ हामीलाई ताता ताता थाङ्नाले के गर्नुहुन्छ, पट्याउँदै ओर्दै भए पनि के गर्नुभयो, तातोमा सुताउनु भयो। बिचरा नानीलाई गाह्रो हुन्छ होला नि, नानी बिमारी भयो होला नि, नानीलाई भोक लाग्यो होला, नानीलाई प्यास लाग्यो होला नि भनेर कति तपस्या गरिन् होला तपाईँ हाम्री आफ्नी आमाले तपाईँ हामीलाई हुर्काउन र बढाउनका लागि। एकपल्ट विचार गर्नुहोस् त। मेरा युवा साथीभाइहरूले पनि राम्रो सम्झिनु यो कथनलाई। आज तपाईँ हामी कतापट्टि जाँदैछौँ? तपाईँ हाम्रा आफ्ना घरमा भएका तीर्थ समान बनेका बाबा आमा त रुँदै छैनन् के त? मेरा युवा साथीभाइहरूलाई निवेदन छ, राम्रो बुझेर जानुहोला कथनलाई। आज परम्बा शक्तिलाई रिझाउनु भन्दा पहिले घरमा भएका जिउँदा जाग्दा बाबा आमाको सेवा गर्नु, घरमा भएका जिउँदा तीर्थ समान बनेका बाबा आमाको सेवा गर्नाले उनै परम्बा शक्ति के हुनेछन्, तपाईँ हामीसँग हरदम प्रसन्न हुनेछन्। सुन्नु त, घरमा भएका बाबु आमालाई छोडेर तीर्थ जानु पर्दैन तपाईँ हामीले। उनै तीर्थ समान बनेका बाबा र आमाको सेवा गर्नु नि मेरा युवा साथीभाइहरूले। ती पुण्यात्माहरूले, ती धर्मात्माहरूले मात्रै बाबु आमाको सेवा गर्न पाइन्छ। यदि भाग्यमा छैन भने बाबु आमाको सेवा गर्न पाइँदैन। साथीहरू बुझ्नु है कथनलाई, राम्रो बुझेर जानुहोला। आमा र बाबा भनेका तीर्थ हुन् कि होइनन् भन्नुहोस् त? तपाईँ हामीलाई यतिको लायकको बनाउनेवाला उनै तीर्थ समान माता र पिता नै हुन्। यदि बुढेसकालमा आमा बाबा रोए भने ती छोरा र परिवारका जनले नरकमा पनि ठाउँ पाउँदैनन्। बुझेर जानुहोला मेरा युवा साथीभाइहरूले। र तीर्थ समान बनेका बाबा र आमाको तपाईँ हामीले आदर गर्नु छ। तीर्थ समान बनेका प्रत्यक्ष देवता बनेका बाबा र आमाको तपाईँ हामीले कहिल्यै पनि दिल र मन दुखाउनु हुँदैन। सज्जनौ सुन्नु त, यदि आमा बाबाको सेवा गर्नेवाला जहिले के हुनेछ, धन्य धन्य हुनेछ। सुन्नु नि, तब पो ती जनलाई मा परम्बा शक्तिले के गर्नेछिन्, कल्याण गर्नेछिन्। बुझ्नु त, बुझ्नुहोला महिमालाई। आज अब कति हो कति सम्पन्न थिए, छोरा पनि बुहारी पनि बडै सम्पन्न, नाति र नातिनाहरू पनि बडै ज्ञानी बनेर बजारतिर पसेका छन्। आज घरमा आमा विलाप गर्दैछिन्, रुँदैछिन्, कराउँदैछिन्। आज गाउँलेहरूले गएर के गरे, हतार हतार खबर पुर्याइदिए। सुन्नु है, अब बाबा सिकिस्त छन् हौ, बाबा साह्रो छन्, यदि बाबुलाई भेट्ने रहर छ भने तुरन्तै जाइहाल्नु, गाउँमा फर्किहाल्नु, होइन भने बाबुलाई भेट्न नपाउन पनि सक्छौ भनेर खबर पुर्याइदिएछन्। सुन्नु है, अब त्यति सुनिसके पछाडि ती छोरा बुहारीहरू के गरेछन्, ढिलो गर्दै गर्दै जाउँ कि नजाउँ भन्दै भन्दै के गर्दा भए, गाह्रो मान्दै मान्दै गाउँतिर जाँदा भए। सुन्नु है, नभन्दै घरमा गएका त सारा इष्टमित्रहरू छरछिमेकीहरू सबै भेला भइसकेका रहेछन्। बिचरी आमा विलाप गर्दै रहेछन्, बडै डाको छोडी छोडिकन रुँदै रहेछन्। आज अब अनेकौं छोरा छोरीहरू, बुहारीहरू, नाता नातिनाहरू पर्याप्त भए तापनि आज आपत्तिका बेलामा मेरा अगाडि कोही पनि छैनन् भनेर आमा के गर्दैछन्, विलाप गर्दैछन्। यति बेर सुन्नु है कथालाई, आमा रोइ कराई गरिरहेकी छन्। नभन्दै छोरा बुहारीहरू के गरे, सरक्कसँगले भित्र पसे। सुन्नु है, बाबा आज लास जस्ता बनेर के गरेका छन्, भुइँमा पछारिएका छन्, बडै रोगले ग्रस्त भएका छन्, बडै लाचार भएका छन्, सारा इन्द्रियहरू गलिसकेका छन् बाबाका यति बेर। नभन्दै छोरो छेउमा गएर अब आमालाई सम्झाउँदै भन्छन्, आमा तपाईँ कुनै प्रकारले रुनु पर्दैन, ठ्याप्पै रुनु पर्दैन। अनि बाउलाई के भयो, गएर यसो नारी समाई झैँ गरे। नारी समाई झैँ गरिसके पछाडि आमालाई सम्झाउँदै भन्छन्, ए बाबुलाई केही भएकै होइन, अब यो मैले बजारबाट दबाई ल्याएको छ, यो ट्याब्लेट खुवाएपछि बाबु ठिक भइहाल्छन्। पर्दैन पर्दैन आमा, आत्तिनु पर्दैन, यहाँ दुनियाँ संसारलाई रमिता देखाउनु पर्दैन, तिमीले रोएर कराएर भनेर उल्टै के गर्न थाले, छोराले आमालाई के गर्न थाले, गाली गर्न थाले। सुन्नु है, अब आमा अवाक भइन् त्यति बेर, अब बोल्न नसक्ने भइन् आमा यति बेर। नभन्दै छोराले अब के गर्दछ, अब तातो पानीहरू ल्याएर यसो त्यो दबाई घोलिकन के गर्दा भयो, बाबाका मुखमा खप्याउँदिँदो भयो। र एकछिन बसिराखेर आमालाई भन्दै गयो, मेरो त बिजनेस सम्हाल्नु छ, अब म चाहिँ बाटो लागेँ नि, लु राम्रो हेरचाह गर्नु बाबुको, केही पनि हुँदैन बाबुलाई, अब यो भरे पनि एक ट्याब्लेट दबाई खुवाउनु ठिक भइहाल्छन् बाबु भनेर छोरा बुहारी त्यस्तो लाचार भएका बाबुलाई छोडेर के गर्दा भए, फेरि बजारतिर भाग्दा भए। सुन्नु है कथालाई, मेरा युवा साथीभाइहरूले ध्यान दिएर सुन्नुहोला कथनलाई। आज तपाईँ हाम्रो समाज कतापट्टि दौडिँदैछ, हामीले आफ्नो पूर्वेली सभ्यतालाई याद गर्दैछौँ के त? तपाईँ हामी पाश्चात्य सभ्यतालाई अपनाउन त पुगिसकेका छैनौँ के त? मेरा युवा साथीभाइहरूलाई मेरो प्रश्न छ, याद गर्नुहोस् मेरा युवाहरूले, हाम्रो सभ्यता भनेको हाम्रो पूर्वेली सभ्यता हो। यो परम्परा भनेको ऋषि परम्पराबाट चलेर आएको सनातन धर्म हो। यो सनातन धर्म भनेको वैदिक परम्पराबाट चलेर आएको धर्म हो सज्जनो। यो हाम्रो पूर्वेली सभ्यताले, हाम्रो जुन सनातन धर्मले के भन्दछ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव अनि अतिथि देवो भव भनेर यो वसुधैव कुटुम्बकमको महामन्त्रलाई जप गर्न सिकाउँछ सज्जनो तपाईँ हाम्रो सनातन धर्मले। बुझ्नु है कथालाई, राम्रो बुझ्नु होला मेरा युवा साथीभाइहरूले। यो कथनले तपाईँ हामीलाई के शिक्षा दिन चाहँदैछ त यति बेर? यो कथाले तपाईँ हामीलाई के भन्न चाहँदैछ? ल हेर दिदीहरू, यो अगाडि हल्ला गर्नुभयो। अब यो कथनले तपाईँ हामीलाई के शिक्षा दिन चाहँदैछ, यसको बारेमा तपाईँ हामीले राम्रोसँगले ज्ञान गर्न जरुरी छ। सुन्नु है कथालाई। त्यति भनिराखे अरे बा लागे छोरा बुवाली बजारतिर लागिहाले। सुन्नु है, आमा रुन थालिन्। गाउँलेहरूले सम्झाए, यस्तै हो आमा, यस्तै हो, अब सबै कुरा बुझ्नुपर्छ, सबै कुरा सहनुपर्छ, सहनु आमा, सहको सिद्ध हुन्छ भनेर गाउँलेहरूले सम्झाए आज आमालाई। सुन्नु है कथालाई। हाम्रा बुढापाकाले भन्थे कि भन्दैन थिए भन्नुहोस् त? भन्ने गर्थे। महामन्त्र हो नि फेरि यो, याद गर्नुहोला। सहेको के हुन्छ भन्नुहोस् त? सिद्ध हुन्छ। सुन्नु है, सह्यो भने सिद्ध हुन्छ। तर हिजो आज मेरा युवा साथीभाइहरूको ब्लड प्रेसर हाई छ कि सहन चाहँदैनन् हिजो आज, त्यसैले गर्दाखेरि गएर भड्खालामा परिहाल्छन् कति कति बेर। सुन्नु नि मेरा युवा साथीभाइहरू, राम्रो सुनेर जानु त कथालाई। हाम्रो परम्पराले के सिकाउँछ भन्नुहोस् त? सहने बानी गर्नु है, सह्यो भने सिद्ध हुन्छ भन्छ हाम्रो परम्पराले। तर हिजो आजको ब्लड प्रेसर हाई छ, मान्दैनन्, सहन मान्दैनन्। ट्यापै हौ हिजो आज त नि नाकाकै टोपाइमै छ हौ त्यो प्रेसर चाहिँ नि, टाउकामा पनि होइन होला कि माथि हौ नाकाका डाँडीका माथि टोप्पामाथि के छ, प्रेसरले पोको पारेर बसेको छ कि अलिकति आएर नाकामा झिँगो बस्यो भने पनि रिसाइहाल्छन् हौ हिजो आजका नि। तर यताका होइन है, उता हाम्रापट्टिका चाहिँ नि, यताका त फेरि मजाका हुनुहुन्छ नि, मेरा गाउँलेलाई भनेको होइन नि, फेरि याद गर्नु होला। हिजो आज प्रभु के छ भन्नुहोस् त? प्रेसर हौ, प्रेसर नै हिजो आज छैन प्रभु। खानपानमा सावधान अपनाएको छैन तपाईँ हामीले, भक्ति भजनमा मन लगाएको छैन प्रभु तपाईँ हामीले, आध्यात्मको चिन्तन गरेको छैन प्रभु तपाईँ हामीले, पाए भइहालेको छ हिजो आज तपाईँ हामी कतिजनालाई खाने र नखाने कुरा छुट्याउन सकेको छैन सज्जनो तपाईँ हामी कतिजनाले। त्यसैले गर्दा हरदम शरीरमा ब्लड प्रेसर हाई छ प्रभु, एकदम हाई चलेको छ, हाले चलेको छ, प्रेसर हाई चलेको छ। याद गर्नुहोला प्रभु, सबै कुराले संयम यदि बन्न चाहेका छौँ भने खानापिनालाई सपार्नुहोस् नि, पहिले खानपानलाई शुद्धिकरण गर्नुहोस्, मन शुद्धि हुन्छ, तन शुद्धि हुन्छ, सब कुरा पवित्र हुन्छ आमा बाबाहरू। त्यसैले गर्दा खानेकुराहरू चिनेर खानुपर्छ तपाईँ हामीले। सुन्नु है कथालाई। मेरो युवा साथीभाइहरूलाई मैले अस्तिदेखि निवेदन गर्दैछु, यो कथाका प्रभावले गर्दा तपाईँ हामी सबैले मिलेर के गर्नु छ, नशायुक्त समाजलाई निर्माण।
गर्नु छ तपाई हामीले है त। ल सबैले संकल्प लिएर जानुहोला। यो कथाले त यदि तपाई हामीले नशामुक्त समाज यदि निर्माण गर्यौं भने तपाई हामी सबै गोर्खालीको उत्थान भएर जान्छ। त्यति बेर सुन्नु नि कथालाई, यो चिजले तपाई हामीलाई राम्रो गर्दै छैन। यो कुराले तपाई हामीलाई कतापट्टि लाँदैछ भन्नुहोस् त, विपरीत दिशातिर लिएर जाँदैछ। याद गर्नुहोला। सबैलाई मेरो निवेदन छ, विशेष गरेर मेरा युवा साथीभाइहरूलाई मेरो सविनय प्रार्थना छ। युवा भनेका देशका कर्णधार हुन्, युवा भनेका हाम्रा समाजका गहना हुन् र युवाले चाहे भने आफ्नो गाउँलाई सजाउन सक्छन्, आफ्नो घरलाई परिवर्तन गर्न सक्छन्, आफ्नो राज्य र राष्ट्रलाई परिवर्तन गर्ने शक्ति केवल युवाका हातमा भएकोले गर्दा आज एक एक युवाहरू संगठित भएर के गर्नु छ, आध्यात्ममा जोड्न जरुरी छ। मेरा युवाहरूलाई मेरो सादर निवेदन छ, यो महामन्त्रलाई सबैले साथमा लिएर जाइदिनु होला। मेरा युवा साथीभाइहरूलाई म सविनय प्रार्थना गर्न चाहन्छु। यो बहुमूल्य क्षण आज यो जुन ब्रह्मलीन यानि कि ब्रह्म वाक्यले ओतप्रोत भएको देवी भागवतजीले तपाई हामीलाई यही नै शिक्षा दिँदैछ। यति बेर यदि आफूले आफूलाई संयम यदि बनाउन चाहेका छौँ भने खानपानलाई ध्यान दिनुपर्छ। आमा बाबाहरू सुन्नु नि, जिब्राका वशमा परेर तपाई हामीले खाने नखाने कुरा ठोसेको ठोसे गर्यौँ भने जीवन बर्बाद हुन्छ। याद गर्नु नि मेरा युवा साथीभाइहरूले, यो बहुमूल्य चोलालाई तपाई हामीले त्यसै खेर फाल्नु हुँदैन। आमा बाबाहरू सुन्नु है कथालाई, यो बहुमूल्य मनुष्य चोला हो, यो चोलालाई तपाई हामीले त्यसै खेर फाल्नु छैन। यो चोलाको वास्तविक मोललाई तपाई हामीले बुझेको हुनुपर्छ, तब पो जीवन धन्य हुन्छ त। बुझ्नु त, फेरि फेरि पाइएला कि नपाइएला। भगवानले दया गरेर आफू जस्तै बनाएर बडे सुन्दर शरीर दिएर तपाई हामीलाई पठाइदिनु भयो संसारमा। अनि भगवानको स्वरूप लिएर आएकाले व्यवहार पनि देवताको जस्तो गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त? देवतै जस्तो व्यवहार गर्नुपर्छ आमा बाबाहरू, याद गर्नु है। होइन भने आमाहरूले हेर्नु नि हौ, माता दुर्गाको फोटो हेर्नु नि, मा दुर्गा जस्तै बनाउनु भएको छ कि छैन आमाहरूलाई? भवानीले दया गरेर के गर्नु भएको छ, आमा र चेलीहरूलाई आफू जस्तै बनाउनु भएको छ भने यतापट्टिका हाम्रा पितावर्गलाई के गर्नु भएको छ, देवता जस्तै बनाएर पठाउनु भएको छ। सुन्नुहोस् त, भगवान रामको फोटो हेर्नु, भगवान कृष्णको फोटो हेर्नु, भगवान नारायणको फोटो हेर्नु, भगवान शंकरको फोटो हेर्नु नि, तपाई हामी जस्तै हुनुहुन्छ देवता पनि। र तपाई हामीले कर्मलाई यदि सुधार गर्यौं र शास्त्रले भनेको बाटोमा जीवन रूपी गाडीलाई हिँडाउने गर्यौं भने मनुष्य के बन्छ, देवता बन्छ। सज्जनो सुन्नु है कथालाई। र पूजा कसको हुन्छ भन्नुहोस् त? कर्मको पूजा हुन्छ प्रभु, याद गर्नुहोस् न। यो मूर्तिको पूजा होइन, यो मर्ने चोलाको पूजा होइन, यो पञ्चतत्वले बनेको चोलाको पूजा होइन। यति बेर यहाँ जगतमा पूजा हुन्छ भने कर्मको नै पूजा हुने हो। तपाई हामीले सत्कर्म गर्यौं भने के हुनेछ, त्यो कर्मको पूजा हुन्छ। संसारमा बसेर कुकर्मै कुकर्म गर्यौं भने कुकर्मको कहिल्यै पनि पूजा हुँदैन। आमा बाबाहरू, मेरा युवाहरूलाई मेरो निवेदन छ, त्यसैले गर्दा कर्मको पूजा हुने भएकोले गर्दा हरदम तपाई हामीले सत्कर्म गर्ने के गर्नु पर्दछ, आफ्नो मन र बुद्धि बनाएको हुनुपर्छ। सुन्नु त, समाजमा जाँदाखेरि केही न केही एउटा कीर्ति तपाई हामीले छोडेर जानु छ। जस्तो आयौं त्यस्तै फर्केर गयौं भने त कुकुर र बिरालो र मान्छेमा केही पनि फरक हुँदैन। त्यति बेर सुन्नु है कथालाई, केही न केही सुनाम तपाई हामीले छोडेर जानु छ। तपाई हामी मर्दाखेरि 10 जनाले बिचरा भनेर आँसु त झारिदिउन् हौ आमा बाबाहरू जाँदाखेरि। मर्न सकेको थियो नि, यसले सबै समाजलाई पिरेको थियो, आज मर्यो बडै राम्रो भयो भनेर ताली बजाइदिए भने के मरण प्रभु त्यो? सुन्नु नि, 10 जनाले कति बेर 10 जना मान्छेले चाहिँ कमीको महसुस गरून् न तपाई हामी जाँदाखेरि, तब पो जीवन त प्रभु। बुझ्नु नि कथालाई, मर्नै नसकेको थियो, मर्यो आज राम्रो भयो भनेर खुसी मनाइदिए भने के जीवन प्रभु त्यति बेर? सुन्नु त, त्यसैले गर्दा कीर्ति तपाई हामीले समाजमा छोडेको हुनुपर्छ। आज सुनाम भने तपाई हामीले समाजलाई छोडेर जानुपर्नेछ। सुन्नु है कथालाई, त्यसैले गर्दा जस्तो आयो त्यस्तै जानु होइन। लुगा शरीरमा लगाएको लुगा त के गर्छौं, घरिघरि चेन्ज छौँ तपाईँ हामी, त्यसरी नै तपाईँ हामीले कर्मलाई पनि के गर्नुपर्ने हुन्छ, परिवर्तन गर्नुपर्ने हुन्छ। सुन्नु है, हिजो लगाएको लुगा आज लाउँदैनौँ हामी, सुन्नु त, लाउँदैनौँ प्रभु। अब आज लगाएको वस्त्र हामी भोलि लाउँदैनौँ, किन? अब त्यसलाई हामी धोई पखाली गरेर शुद्ध बनाएर मात्रै फेरि लगाउने हो। त्यस्तै जीवनमा पनि हरेक पल पल तपाईँ हामीले जीवनलाई परिवर्तन गर्न सिक्नुपर्छ। आमा बाबाहरू, मेरा युवा साथीभाइहरूलाई मेरो निवेदन छ, राम्रो बुझेर जानुहोला। यो ज्ञानको कुराले तपाईँ हामीलाई कुनै न कुनै दिन अवश्यमेव सम्झना आउँछ। आज मानेनौँ भने तपाईँ हामीलाई नै घाटा हुन सक्छ। मेरा युवाहरूलाई निवेदन छ, देवी भागवतजीले सही मान्छे बन्ने सल्लाह दिँदैछ यति बेर। तपाईँ हामीलाई जगदम्बा माता रानीको लोकतिर लिएर जाने सल्लाह दिँदैछ यति बेर देवी भागवतजीको अलौकिक कथाले। बुझ्नु नि आमा बाबाहरूले। जब यसरी अब बाबा ग्रस्त भए, पीडाले युक्त भएका थिए, आफ्ना परिवारले पनि अपहेलना गरेर छोरा बुहारी बजारतिर भागेर गए त आउँछन् फेरि पनि दुई ट्याब्लेट ल्याइदिन्छन्, फेरि अब जान्छन्। बिचरा आमा दुःखसँगले बाबालाई स्याहार सम्हार गर्दैछन् गाउँमा। नभन्दै दुई चार दिन सेवा गरिसके पछाडि त के भएछन्, बाबा बिस्तारै बिस्तारै फर्किन थालेछन्। बैतरणीमै पुगेर फर्के नि हौ बाबा, आज नि पल्लै छौ नि।